कक्षा 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। हामी तपाईलाई आज कक्षा 12 को बिजनेस स्टडी सब्जेक्ट अन्तर्गत च्याप्टर नम्बर 4 अर्गनाइजिङ च्याप्टरको पनि अर्गनाइजेसनल स्ट्रक्चर पढ्दैछौँ। त्यसको पनि हाम्रो अर्गनाइजेसन स्ट्रक्चरको पाँचवटा प्रकार छन्। हामी अन्तिम प्रकार लास्ट टाइप्स हाम्रो समिति सङ्गठनात्मक संरचना कमिटी अर्गनाइजेसनल स्ट्रक्चरको बारेमा पढ्नेछौँ। सङ्गठनात्मक संरचनाको बाँकी चारवटा सङ्गठनात्मक संरचनाको बारेमा मैले भिडियो बनाइसकिरहेछु, लगाइसकिरहेछु। प्लेलिस्टमा डिस्क्रिप्सनमा प्लेलिस्टको लिङ्क लगाइदिएको छु बिजनेस स्टडीको, त्यहाँ गएर मजाले हेर्नुहोला। अब बुझौँ समिति सङ्गठनात्मक संरचना भने के हो। सङ्गठनात्मक संरचनाका प्रकार मध्येमा सबैभन्दा सजिलो टाइप्स हो यो। तपाईँले आफ्नो घर वरिपरि देख्नु भएको छ होला नि, एउटा त्यो घर वरिपरि उपभोक्ता समिति बनेको हुन्छ, एउटा आमा समूह बनेको हुन्छ हैन, अर्को तपाईँको चाहिँ खानेपानीको समिति बनेको हुन्छ हैन, एउटा कुनै पनि कार्यक्रम गर्नु पर्यो भने त्यो कार्यक्रम गर्नको लागि एउटा समिति बनेको हुन्छ। त्यही हो समिति सङ्गठनात्मक संरचना भनेको। के हो त अब यसको परिभाषा के हो भन्नुहुन्छ भने कुनै पनि काम गर्नका लागि दुई वा दुई भन्दा बढी मानिसहरू मिलेर समूहमा छलफल गरेर समूहमा सामूहिक निर्णय गरेर अनि सामूहिक रूपमा काम गर्छन् भने त्यस्तो संरचनालाई समिति सङ्गठनात्मक संरचना भनिन्छ। यति बुझिहाल्नुहुन्छ है त। अनि समिति सङ्गठनात्मक संरचना बुझिहाल्नुभयो। अब यसको विशेषता के हो? यसमा सामूहिक निर्णय लिइन्छ, छलफल गरिन्छ सबैजना मिलेर अनि सामूहिक निर्णय लिइन्छ। विभिन्न व्यक्तिहरूको सहभागिता र अनुभवको प्रयोग गरिन्छ, स्पष्ट अधिकार र कर्तव्य हुन्छ, प्रजातान्त्रिक र सहभागितामूलक प्रक्रिया हुन्छ। भनेको समूहमा सबैले बोल्न पाउँछन् हैन, निर्णयमा सहभागी हुन पाउँछन्। जस्तै मानिलिउँ तपाईँको के हुने भयो भन्दाखेरि तपाईँले एउटा गाउँमा कार्यक्रम गर्नुहुने भयो। कार्यक्रम गर्दाखेरि चाहिँ मुख्य अतिथि को कोलाई ल्याउने, प्रमुख अतिथि को कोलाई ल्याउने हैन, के के कार्यक्रम गर्ने, कति दिनको कार्यक्रम गर्ने भनेर तपाईँहरू गाउँभरिका मान्छे मध्येमा एउटा 10-12 जनाको एउटा समूह तपाईँले समिति बनाउनुहुन्छ। त्यो समूह चाहिँ समिति हो। समितिमा भएको सबै मान्छेले सामूहिक रूपमा छलफल गरेर सामूहिक रूपमा निर्णय गरेर काम गर्नुहुन्छ। त्यही हो समिति सङ्गठनात्मक संरचना भनेको, ठिक छ। अब यसको फाइदा भनेको के हो हेर्नुहोस् त। फाइदा भनेको एकीकृत निर्णय हुन्छ, अनुभव र ज्ञानको आधारमा राम्रो निर्णय गरिन्छ। किन एकीकृत निर्णय हुन्छ भन्दाखेरि चाहिँ सबै मान्छेको अनुभव र सबै मान्छेको ज्ञान प्रयोग हुन्छ, त्यही भएर एकीकृत निर्णय हुन्छ। तनावमा कमी हुन्छ हैन, सबैको सहयोगमा सबैको समन्वयमा काम गर्ने हुँदाखेरि तनावमा कमी हुन्छ, उत्प्रेरणामा वृद्धि हुन्छ, निर्णयमा सबैजना सहभागी हुने हुँदाखेरि चाहिँ उत्प्रेरणामा वृद्धि हुन्छ, विकास र सिकाइ हुन्छ हैन, सदस्यहरूको चाहिँ व्यक्तिगत विकास पनि हुन्छ र उनीहरूको सिकाइ पनि बढ्छ। किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ सबै सामूहिक रूपमा निर्णय गर्दा, सामूहिक रूपमा छलफल गर्दा अरूबाट धेरै कुरा सिक्छन्। सञ्चारमा सुधार हुन्छ, खुल्ला छलफल गर्ने हुँदाखेरि चाहिँ सञ्चारमा सुधार हुन्छ। बेफाइदा भनेको लामो समय, खर्च धेरै लाग्छ र समय पनि धेरै लाग्छ, किनभने ठुलो बैठक हुन्छ, बैठकमा सबैले कुरा राख्छन्, सबैसँग छलफल हुँदाखेरि चाहिँ समय र खर्च धेरै लाग्न सक्छ। उत्तरदायित्व अस्पष्ट हुन्छ, यो यो काम गर्ने भनेको हुन्छ। अब काम गर्दाखेरि सबैले मिलेर गर्ने भनेको हुन्छ, तर यो व्यक्तिले यो गर्ने, अर्कोले यो गर्ने भनेर व्यक्तिगत काम चाहिँ तोकिएको हुँदैन क्या, एउटा समूहलाई नै समग्र काम तोकेको हुन्छ। त्यही भएर व्यक्तिगत काम नतोकेको हुँदाखेरि चाहिँ उत्तरदायित्व अस्पष्ट हुन्छ। व्यक्तिगत पहलमा कमी, सामूहिक रूपमा नै काम गर्ने हुँदाखेरि चाहिँ ए उसले गरिहाल्छ नि होइन, सबैले गर्ने उसले गरिहाल्छ नि भन्ने मान्छेको हुनसक्छ। त्यही भएर व्यक्तिगत रूपमा कम पहल गर्छन् भनेको। गोप्यताको अभाव, सामूहिक छलफल हुने हुँदाखेरि चाहिँ सूचनाहरू लिक हुन सक्छ होइन। ल, यस्ता बेफाइदाहरू छन्। आजको भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र भोलिबाट हामी तपाईँलाई यो च्याप्टरको अझै पनि इम्पोर्टेन्ट टपिक्स, अधिकार प्रत्यार्जनको बारेमा, जवाफदेहिताको बारेमा, उत्तरदायित्वको बारेमा, त्यसै गरी अख्तियार केन्द्रीकरण, विकेन्द्रीकरण, यिनीहरू पनि यो च्याप्टरको इम्पोर्टेन्ट टपिक्स हो। त्यसको बारेमा हामीले भोलिको क्लासदेखि निरन्तर लिएर आउनेछौँ भन्दै आजको क्लासबाट म बिदा हुन्छु। नमस्ते।